अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है। ल अनि यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्दै, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ।
हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यू श्रमदान स्थलमा पुग्नु भएको छ। साथीहरूले के साह्रो
माथि नै बस्छ, माथि नै बस्छ, माथि जाउँ, डाँडापट्टि माथि जाउँ न, सबैले माथि जाउँ न, माथि जाउँ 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 जाउँ। म ल्याउँछु, म ल्याउँछु, म ल्याउँछु यता माथि। ए साथीहरू यहाँ नघेराउनु हो यसरी, हेर्का माथि आउनै दिँदैन टोलीहरू।
काफी छ।
काममा देखाउ न, काममा।
काम कस्तो हुँदैछ भनिदिनुहोस् न हाम्रो मन्त्रीज्यूको अगाडि।
बाटो छोड्नु न यसरी। फोटो खिच्ने कि माथि श्रमदाता खिच्ने कि माथि जाऊ, दिलमाथि बस्नु भनेको नि अघि मैले। दिलमाथि माथि जाउँ, माथि जाउँ, माथि जाउँ न, जाउँ न। तपाईँहरू अगाडि बसेर खिच्ने कि माथि चाहिँ जाउँ न, बाटो चाहिँ बनाउन जाउँ। सरौँ सरौँ, जाउँ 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 जाउँ। ल तपाईँहरू सर्नु, तान्छ नि क्यामेराले, माथि सरौँ, जाउँ जाउँ बाबु अगाडि जाउँ त, ल जाउँ।
मन्त्रीज्यू आफै भिडियो बनाउँदै हुनुहुन्छ, त्यसमा भोइस पनि दिँदै हुनुहुन्छ।
राज्यको तर्फबाट एक थोपा पानी पनि खाएको छैन है, कुरा क्लियर छ। एक थोपा पानी खाएको छैनौँ, छैन छैन।
राज्यको तर्फबाट के
एक थोपा पानी पनि खाएको छैनौँ हामीले, स्वतःस्फूर्त रूपमा।
स्वस्फूर्त रूपमा
बाहिरको मान्छेहरू धेरै छ। जाउँ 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 जाउँ, माथि जाउँ, माथि जाउँ, जाउँ जाउँ जाउँ, अब जाउँ न, आउँदै आउँदै सबै जाउँ जाउँ, हिँड्नु न माथि। ल अहिले
ए जाउँ न साथी हो, के गरेको यार?
जाउँ जाउँ जाउँ, उभै जाउँ, उभै जाउँ, उभै जाउँ।
नघेरौँ त साथी हो, त्यहाँ नघेरौँ त।
आउनु आउनु,
मन्त्रीज्यूलाई बाटो छोडिदिउँ न हौ साथी हो।
अगाडि नै जाउँ, ल जाउँ जाउँ जाउँ, माथि जाउँ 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 जाउँ, माथि जाउँ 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 जाउँ, पछाडि सरौँ, पछाडि सरौँ, जाउँ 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 जाउँ, माथि डिलमाथि जाउँ, माथि अझै अझै माथि डिलमा जाउँ न, माथि डिलमा अघि मैले भनेको।
यहाँ आइपुग्यो।
यताबाट जाउँ, यता यहाँ यताबाट जाउँ, माथि डिलमा जाउँ न, माथि डिलमा हौ, डिलमा। यो सबै अगाडि आएको थियो, तपाईँहरू मात्रै थियो। माथि डिलमा जानु न, डिलमा माथि जानु, अझै माथि, अझै अझै माथि जानु, माथि जानु न, सबै श्रमदाताहरू माथिबाट खिच्नु न, फेरि आउँछ। अझै जाउँ, माथि जाउँ, माथि जाउँ, सबै माथि जाउँ, माथि जाउँ न, सरौँ न माथि, माथि सरौँ न, सरौँ, माथि जाउँ न हो, माथि जाउँ, माथि जाउँ हो, यतै बस्नु सबै, यतै बस्नु, यहीँ बस्नु, माथि जाउँ न, ल माथि जाउँ, अझै जाउँ, सरौँ न, सरौँ, माथि सर्नु न, हात माथि सरौँ न, सरौँ।
नगरौँ न, कहाँ सर्ने यहाँ
मिडियाकर्मी यता बस्नु, यता बस्नु, माथि बस्नु सबै, सबै माथि। श्रमदाता यता जानु न, माथिबाट देखिन्छ, जानु त माथि। मिडियाकर्मी चाहिँ यता आउनु न, यता माथि जानु सबै, सबै माथि आउनु। अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यहाँ ग्याप दिउँ न, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यता आउनु, यता आउनु, नानाहरू यता आउनु।
ल बन्द गर्नुहोस्, ल अब सबैले जिन्दाबाद बन्द गर्नुहोस् है।
मैले दिएको छु त्यहाँ।
ल सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू आज यो श्रमदानको लागि अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो।
सुनिन्छ।
यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हगि, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ।
मदन सर।
र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको कीर्तिपुरको, टेङ्लाभाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही त्यही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिन्छ होइन, बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल नमस्कार र धन्यवाद।
शिक्षा मन्त्रालयबाट कर्मचारी खटाइदिनु पर्यो, राष्ट्रपति ल्याइदिनु पर्यो, प्रधानमन्त्रीलाई ल्याइदिनु पर्यो।
मन्त्रीज्यूले
ढुङ्गा
ल ल ल, यतिखेर शिक्षा मन्त्री महावीर पुनज्यू यहाँ श्रमदान स्थलमा आएर फर्किँदै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ श्रमदाताहरू।
श्रमदाताहरू त पछ्याएर नजानु, काम छ त अझै।
मन्त्रीज्यू एकछिन भाइ, मन्त्रीज्यूसँग मेरो एउटा श्रमदान गर्नु पर्यो मन्त्रीज्यूले। 9 वर्ष छोरी साइन चाहियो अरे।
साइन यो छोरीको नाम के हो?
उसले क्लास 4मा तपाईँको बारेमा, सुजना शाह, अनि ऊ क्लास 4मा तपाईँको बारेमा पढ्दैछ नि, भविष्यमा ऊ तपाईँ जस्तै हुन्छ अरे नि, मम्मी जसरी भए पनि ल्याइदिनु भनेको थियो, त्यही भएर ल धन्यवाद।
मन्त्री। ल ल हेर्नु त, 9 वर्षको बच्चाको विद्यार्थीको धरी मन्त्रीज्यू हेर्नु हुनुहुन्छ।
दिनु न कि आन्टी।
ए यतिकै छोडिदिने।
छोडिदिने, तर यहाँ अलि सरसफाइ फुलहरू लगाउने
ए भनेको यसलाई केही सम्म पनि गरिन्छ कि यस्तो जस्तो छ नेचुरल पार्क।
गरिँदैन, नेचुरल
यहाँ देख्न सक्छौँ हामी मन्त्रीज्यूसँग फोटो खिचाउन चाहनेहरूको जमात पनि थुप्रै छ यहाँ र फोटो खिच्न तयार पोजमा देख्छौँ हामी मन्त्रीज्यूलाई पनि यहाँ यति बेला सेल्फीदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ उहाँसँग फोटो खिच्नेको जमात एउटा उहाँको यो एउटा चर्चा परिचर्चा, उहाँको व्यक्तित्वको प्रशंसा लगायत उहाँको कामप्रतिको सद्भाव पनि हो यो। आम नागरिकहरू, आम जनताहरू यसरी फोटो खिच्न लालायित हुनुहुन्छ। मन्त्री महावीर पुन यति बेला हामी यो टियु ग्राउन्डको टियु क्षेत्रमा रहेको यो जुन श्रमदाताहरूले श्रमदान दिइराख्नु भएको छ त्यो क्षेत्रमा आएर शनिबारको समयलाई सदुपयोग गरेर उहाँहरूलाई हौसला बढाउनको लागि, ऊर्जा भर्नको लागि उहाँको यहाँ उपस्थिति हामी देख्न सक्छौँ।
साथीहरू यार के गरेको यार? खोइ त के भन्छ भाइहरू?
होइन, अब यो बनाउने बेलामा आउँछ नि विश्वविद्यालयको मान्छेहरू। अहिले त झाडी फाल्ने मात्रै हो, झाडी फाल्नलाई सबैले अब यो भनेको यो झाडी फाल्ने भनेको 25% काम भयो, अब 75% काम बाँकी छ।
झाडी फाँडै ठिक छ मन्त्रीज्यू, हेर्नुभयो झाडी फाँडेको यो श्रमदाताज्यूहरूले राम्रो छ है,
अब यसपछि यहाँ के बन्छ त? पार्क बन्छ क्या, यस्तै नेचुरल पार्क हो। यहाँ घर बनाउने होइन, केही बनाउने होइन, केही बनाउने, यस्तै जङ्गल हुन्छ, यस्तै पार्क हुन्छ, ठाउँ ठाउँमा मान्छेहरू हिँड्ने बाटो हुन्छ,
सुन्दर पार्क हुन्छ भन्दै हुनुहुन्छ शिक्षा मन्त्रीज्यू। यो एरियामा यति धेरै श्रमदान भएपछि अरे राम्रो
मन्त्रीज्यू हप्तामा एकचोटि मन्त्रीज्यूले पनि यसै गरी एक घन्टा श्रम गर्ने बारेमा के सोच्नु भएको छ?
पाए पो श्रम गर्ने।
हप्तामा एकचोटि शनिबार त सधैँ हुन्छ नि।
अस्ति धरानको मेयर हर्क साम्पाङले तपाईँको बारेमा एउटा इतिहास लेख्नु भएको थियो, पढ्नुभयो हजुरले? उहाँले त पार्टी दर्ता गरिसक्नुभयो, के छ मन्त्रीज्यू तपाईँको धारणा विचार के छ यसबारे?
हेर्नै भएन।
तपाईँलाई बोलाउनु भएको पनि थियो।
तपाईँलाई निम्तो पठाउनु भएको छ संस्कृति पार्टीमा।
निम्तो त कसैमा जाँदैन, निम्तो त कसैमा जाँदैन,
हजुर, ए निम्तो संस्कृति पार्टीमा तपाईँ जानुहुन्न?
कसैको पार्टीमा
कसैको पार्टीमा जानुहुन्न, स्वतन्त्र बस्नुहुन्छ?
अब हजुरको
यसै गरी सधैँभरि चित्त पर्छ त मन्त्रीज्यू।
श्रमदाताकै प्रश्न है
राम्रो छ क्या, राम्रो छ। ल अब
मिचिएको जग्गाहरूको मामला थियो म्याम, के अरे सर, टियु ग्राउन्डमा चाहिँ मन्त्रीज्यू त्यो के भइरहेछ, अगाडि बढिरहेछ?
त्यो छानबिन भइरहेछ, छानबिन भइरहेछ। अब छानबिन समितिको रिपोर्टलाई हेरेर अध्ययन भएर अब त्यसबाट अब के के गर्ने, के के चाहिँ गर्न सक्ने, के के गर्न नसक्ने छानबिनको कुराहरू चाहिँ भइरहेछ।
प्रतिवेदन सार्वजनिक भयो, के के कुरा पत्ता लाग्यो त अरू कुराहरू?
अब पत्ता लागेको त त्यही हो नि, अब यहाँ अतिक्रमणहरू भइरहेको छ, कसैले चाहिँ नाजायज लाभहरू उठाइरहेको छ रहेछ भन्ने कुराहरू थाहा भयो।
हजुर हजुर,
अब त्यही कुरालाई चाहिँ अब व्यवस्थित गर्ने कुरा हो।
हराभरा हुन्छ अब कीर्तिपुर, यो त्रिभुवन विश्वविद्यालय।
हराभरा त अहिले छ त, राम्रै छ त होइन।
होइन, स्याहारगारी भन्थे, अहिले सफा भइरहेको छ।
यो जस्तो एउटा पार्टीमा
मन्त्रीज्यू है, हजुर अहिले शिक्षा मन्त्री हुनुहुन्छ, सामुदायिक स्कुललाई चाहिँ तपाईँको निजी स्कुल जस्तै राम्रो बनाउनु
कोही पार्टीहरू चाहिँ हल्लिएर फोटोमा मात्र व्यस्त हुनुहुन्छ,
उहाँहरू अल्छी रहेछ भन्छु मैले, अरू के रहेछ होइन।
पर्छ भन्ने जनताको भावना छ क्या।
अब जो पार्टीको मान्छेहरू आएको छ तिनीहरू जाँगेरो रहेछ, अनि जो पार्टीको मान्छेहरू यहाँ आएको छैन त्यो पार्टीको मान्छेहरू गफ गर्ने मात्रै रहेछ, अल्छी रहेछ भनेर भन्ने हो।
सामाजिक सञ्जालमा मात्र व्यस्त हुने होइन, आउनु पऱ्यो फिल्डमा हो भन्ने पनि मेसेज हुने होइन मन्त्रीज्यू?
भन्नु पर्यो नि, भनिसक्यो।
अब यो 23 दिनसम्म श्रमदान भएको छ कि मन्त्रीज्यू? यो 23 दिनसम्म गरेको श्रमदान चाहिँ यहाँ श्रमदाताहरूले के भनेको छन् भने कतै खेर पो जाने हो कि त्यत्तिकै फाँडेर भन्ने छ, के छ?
जान्न, कहाँ जान्छ खेर जाने?
खेर के हुन्छ त?
हो भन्नु
अब हुन्छ, केही न केही हुन्छ।
श्रमदान गरेको खेर जाँदैन?
कदम चालिराख्नु भएको छ हजुरले, कदम चालिराख्नु भएको छ। कोसिस गर्दैछु।
यसो मन्त्रीज्यूलाई
एकदम वार्निङ छ है, श्रमदान नगर्ने खेल्ने मात्रै हो भनेदेखि लाज लाग्नुपर्छ, मुख छोपेर हिँड।
हो सही मन्त्रीज्यू, अब हुन त विषयगत नहोला।